सन् 2010मा रुसको पिटर्सबर्गमा भएको बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको पहिलो सम्मेलनले सन् 2022 सम्म ती देशमा बाघको संख्या दोब्बर बनाउने घोषणा गरिएको थियो। ती देशमध्ये नेपाल पनि एउटा देश हो। उक्त सम्मेलनमा बाघ संरक्षणबारे सचेतना फैलाउने उद्देश्यले जुलाई 29मा बाघ दिवस मनाउने समेत घोषणा गरिएको थियो। त्यति बेला नेपालमा बाघको संख्या 121वटा रहेको थियो। सम्मेलनमा सन् 2022 सम्म नेपालको बाघको संख्या 250 भन्दा बढी पुर्याउने संकल्प रहेको थियो। अहिले देशभर बाघको संख्या 235 पुगिसकेको छ। सन् 2018मै नेपालमा बाघको संख्या सरकारले गरेको संकल्प नजिक पुगेको छ। अबको 4 वर्षमा संरक्षणलाई प्रभावकारी बनाउन सके नेपाल विश्वका अन्य देशहरूमध्ये लक्ष्यमा पुग्ने पहिलो मुलुक बन्न सक्ने आकलन गर्न थालिएको छ। संरक्षणमा सफलता हासिल नजिक पुगेपछि अब बाघलाई जीवनोपयोगी क्षेत्रमा प्रयोग गर्ने अवधारणा अघि सारिँदै आएको छ। सरकारले 2067 सालमा बाघ संरक्षणका लागि स्थापना गरेको बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। बाँके राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत विष्णु प्रसाद थपलियाका अनुसार 2008 अर्थात् विक्रमसम्म 2065 तिरदेखि बाघ गणना सुरु भएको हो। सो समयमा निकुञ्जमा बाघ देखिएका थिएन। सन् 2013 अर्थात् विक्रमसम्म 2070तिर भएको दोस्रो बाघ गणनाका क्रममा निकुञ्जमा 4वटा बाघ देखिएका थिए। सन् 2018 अर्थात् विक्रमसम्म 2075तिर भएको तेस्रो गणना अनुसार झण्डै 5 गुणाले बाघको संख्या वृद्धि भई 21वटा पुगेको सहायक संरक्षण अधिकृत थपलियाले जानकारी दिनुभयो। छोटो समयमै बाघ संरक्षणमा उक्त निकुञ्ज सफल बनेको छ। हिजो बाघ संरक्षणका चुनौती र बाघबारे स्थानीय बासिन्दा, मध्यवर्ती क्षेत्रका उपभोक्ता र स्थानीय सरकारको समेत राय बुझ्नका लागि बाँकेमा विश्व बाघ दिवस मनाइएको छ।
मेरो नाम लीलाराम शर्मा भट्टराई, म सुर्खेत मध्यवर्ती क्षेत्र सामुदायिक वनको चाहिँ उपाध्यक्ष। र यो बाघ संरक्षणमा के छ भन्दाखेरि अहिले मानव बीच र त्यो वन्यजन्तु बिचको जो द्वन्द्व भइरहेको छ, यो बाँके राष्ट्रिय निकुञ्ज भनेको यो चाहिँ खास गरी चुरे क्षेत्र भनेको सुक्खा क्षेत्र हो र यो जङ्गली जनावरहरूको लागि यो बाघको आहारा हो। यसको लागि ताल तलैयाहरू बनाउन जरुरी छ। किन भन्दाखेरि बाघ ताल तलैया भएर त्यो ठाउँमा घाँसे मैदान भयो भने जनावरहरू त्यहाँ भुल्छन्, बाघको आहारा नै त्यहीँ हुन्छ, शिकार गर्छ उसले। यदि त्यहाँ ताल तलैया भएन, सिमसार भएन, पानीको व्यवस्था भएन भने जनावरहरू चाहिँ यो डुडुवा जस्तै आएर तपाईँको रोहिणीहरू यस्तो जहाँ पानी बस्तीको नजिक छ त्यतातिर ती जनावर जाँदाखेरि बाघ पनि त्यतै बस्तीतिर छिर्छ। त्यो सम्भावना एउटा खतरनाक पनि हो र त्यसको लागि सामुदायिक वनहरूमा यो मध्यवर्ती क्षेत्र सामुदायिक वन लगायत बाँके राष्ट्रिय निकुञ्जको सुक्खा क्षेत्रहरूमा ताल तलैयाको व्यवस्था गर्न जरुरी छ।